दर्शक महानुभाव, यो चाहिँ एउटा मौलिक बाजा बिनायो, बाँसबाट बनेको हुन्छ। यहाँ हाम्रो बोजू नमस्कार, के हेर्दै हुनुहुन्थ्यो बोजू त्यहाँ?
हजुर, यो कराही भाँडा दारू पनेको रहेछ, थाल थाल छ त।
है साँच्चैको हो रहेछ? ए हो त रहेछ त है।
अनि हेर्दैछु नि नानी, राम्रो लाग्यो हजुर, राम्रो।
हजुर, कस्तो लाग्यो? कहाँबाट आउनुभयो आमा तपाईँ?
हामीहरू
र यो प्रतिमाको अनावरण भइसकेको छ र यो बारेमा मैले अलिकति थोरै जानकारी दिँदाखेरि चाहिँ उहाँको यो अनुहार चाहिँ खोलिएको छैन, किनभने यो नखोल्नुको मुख्य कारण अलिकति चाहिँ हाम्रो रोजन आर्ट स्टुडियोले यसलाई सस्पेन्डमा राख्नु भयो होला। र यो गोर्खा महिला सम्मान चौतारी र यतातिर चाहिँ काम भइरहेको छ। ल, पुरा यसको रूप चेन्ज भइरहेको छ, रूप परिवर्तन भइरहेछ। वरिपरि लाउँदै लाउँदै अहिले यहाँसम्म आइपुगेको छ दर्शक महानुभाव है, यहाँले देखिरहनु भएको छ। यो चाहिँ अत्यन्त सुन्दर गोर्खा चौतारी, लाहुरेहरूको इतिहास, लाहुरेहरूको वीरताको गाथा, लाहुरेहरूको पहिचान र लाहुरेहरूको चाहिँ साँच्चै एउटा आफू योद्धा भएको एउटा पहिचान स्थापित गर्ने एउटा सुन्दर संरचना बन्दैछ यहाँ र गजबको बनेको छ। र यो बिचमा अग्लो हुँदो रहेछ, मैले त्यति ख्याल गरेको थिइनँ। बिचको केही भाग अग्लो छन् अनि छेउछेउमा बराबरको छ। र यो निश्चय हट छ। आज मसँग मुकुम पनि छ, मुकुमसँग नै आज कुरा गर्छु है। कस्तो लाग्यो?
राम्रो लाग्यो।
के के बन्दै रहेछ छोरी?
यहाँ चाहिँ एउटा रङ्गी बिरङ्गी अनि यहाँ चाहिँ रङ्गी बिरङ्गी टाइलहरू लगाएर होइन बाटो, अनि उता तल चाहिँ एउटा सानो घर बनिरहेछ।
गोर्खा चौतारी देख्नुभयो? टाइल नो, रङ्गी बिरङ्गी बाटो। यो देखिरहनु भएको छ यसरी आरा काट्दै गरेको। यो चाहिँ हाम्रो उसमा हराउन लागेको, यो हराइसकेको छ गाउँघरमा पहिला। ओहो, सोलो लो लो भन्दो रहेछ नि त राईमा भाषामा त होइन?
लो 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 लो
कस्तो लाग्यो तपाईँलाई यो आरा धरान चाहिँ आमा?
राम्रो लाग्यो नानी।
पहिला यस्तै थियो नि?
उहिलेको पहिला यस्तो नि काट्थ्यो, अहिले त हरायो।
हजुर।
राम्रो लाग्यो।
अनि यसरी
होइन, यो कस्तो बुद्धिले बनाएर यस्तो देखाएको।
हजुर।
हजुर, अनि बनाउनेलाई पनि धेरै।
नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्दै साँझ पख चाहिँ श्रम संस्कृति पार्क क्षेत्रमा आज विशेष गरेर यो गोर्खा चौतारी अनि श्रमदान चौतारीको पछिल्लो र अपडेटको बारेमा जानकारी दिन लिएर जाँदैछु। के छ त्यहाँ भन्ने कुरा, अब त्यहाँ काम गर्दै गरेको मान्छे उहाँहरूलाई भेट्यो भने त ठिकै छ, भेटिनँ भने चाहिँ पर्सनल्ली रूपमा म आफै पनि यहाँलाई ब्रिफिङ गर्ने नै छु। मसँगै रहनुहोला। यहाँ घुम्न आउनेहरूको चाहिँ अत्यन्त चाप छ आज। हुन त नयाँ वर्षमा त यो दृश्य हेर्दा त अत्यन्त खतरा गरी भिड बढ्ला भन्ने सङ्केत देखियो है। तर आज पनि चाहिँ फुस्रेदेखि यता निकै लामो चाहिँ तपाईँको चाहिँ जाममा पऱ्यो हामी। बगनबेली यस्तो मजाले फुलिरहेको छ। हामी यहाँबाट म लिएर जाँदैछु श्रम संस्कृति पार्कको प्रवेशद्वारभित्र। ल, यो श्रम गरेर बिरुवा रोप्दै गरेको। अनि यता यो चाहिँ के च्याब्रुङ, अनि यता किसान। ल, यहाँ हाम्रो बोजू नमस्कार, के हेर्दै हुनुहुन्थ्यो बोजू त्यहाँ?
हजुर, यो कराही भाँडा दारू पनेको रहेछ, थाल थाल छ त।
है साँच्चैको हो रहेछ? ए हो त रहेछ त है।
अनि हेर्दैछु नि नानी, राम्रो लाग्यो हजुर, राम्रो।
हजुर, कस्तो लाग्यो? कहाँबाट आउनुभयो आमा तपाईँ?
हामीहरू यहाँ त धरानदेखि गाउँ छ हाम्रो दिक्तेल हो।
हजुर, दिक्तेलबाट आउनुभयो।
हजुर हजुर,
यस्तो पहिला बोक्नु भएको थियो? तपाईँले बोकेको देख्नु भएको थियो?
आफै पनि बोकेको,
तपाईँले यहीँबाट बोक्नु भएको हो?
हामी फतेपुरदेखि बोकेको।
ए उता उदयपुर है।
फतेपुरदेखि।
ओहो, अनि यो यस्तो मूर्तिहरू देख्दा कस्तो लाग्यो? उहिलेको याद आयो आमा।
हजुर, उहिलेको याद।
यहाँको नाम भनिदिनुहोस् न, तपाईँको शुभ नाम भनिदिनुहोस् न।
हजुर हजुर, खै मेरो त नाउँ त बोजू,
बोजू है, को है।
मेरो नाउँ कालीमाया।
कहाँ अहिले चाहिँ दिक्तेलबाट आउनुभयो?
दिक्तेलदेखि झरेको एक महिना भयो, धरानदेखि लिएर आएको नि नानी।
ए हजुर, यता घुम्नुभयो, के के देख्नुभयो?
अहिले भर्खर आउँदैछु, भर्खर।
ए आउँदै पो हुनुहुन्छ। आरा धरान हेर्नुहोस् है फेरि, आरा धरान साँच्चै राम्रो छ, अलिकति परतिर छ है।
हजुर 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 हजुर।
ओ हाम्रो नातिनीहरू अथवा कोहरू छोरीहरू?
छोरी छोरी छोरी।
ओहो ल, आमालाई घुमाउनु ल्याउनु भयो। के नाम तपाईँको?
हजुर हजुर, लीला राई।
तपाईँ पनि माथिबाटै हो, यतै बस्नुहुन्छ कि 15मा बस्नुहुन्छ?
म यहीँ बस्छु, धरान 15। हजुर हजुर, हजुर, आमालाई आज यसो श्रम संस्कृति पार्क चाहिँ घुमाउनु आउँथेँ म, अगाडि पनि आएको हो, अनि योचोटि पनि यसो मम्मीहरू आएको बेला चाहिँ घुमाउनु निकालेको नि।
आमालाई घुमाउनु लानुभयो। सधैँ आउनुहुन्थ्यो तपाईँ चाहिँ? ए ल, आमालाई विशेष गरेर चाहिँ आरा धरान लानुहोस्।
हजुर।
पर भेट भयो भने आमालाई फेरि सोध्छु आरा कसो काट्दैछ त्यतिखेर। अहिले त हरायो गाउँतिर, आरा काट्नै छोडिहालेँ।
हस्, हरायो।
अहिले त बेसिनले काट्छ होइन आमा?
मेसिनले।
घर कि घर मोटरसाइकल कुदाएको जस्तो
हजुर हजुर, मेसिन। यस्तो तन यस्तो गर्ने छैन छैन छैन।
छैन। हो त्यो चाहिँ यहाँ छ।
हस्,
अनि यो चाहिँ नि आमा, यो दुईवटा ढाक्रे देख्नुभयो नि यहाँ यतातिर एउटा, ऊ त्यहाँ हलो बोकेको होइन।
हजुर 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 हजुर,
अनि यो दुईवटा अलिकति फरक छ, अलिकति यता आउनुहोस् त ल। यहाँनिर यो चाहिँ यत्रो ठुलो पनि ढाकेर हुन्थ्यो आमा, हेर्नुहोस् त ल।
हुन्छ।
यो शेर्पाले बोकेको रे नि त
अब मान्छे पनि ठुलै छ नि त,
है।
मान्छे अनुसारको त अनि त्यो त अब डोको पनि ठुलै हुने पर्यो, अनि मान्छे पनि ठुलै छ, अनि उयो अनुसारको चाहियो नि त।
हजुर हजुर हजुर। फतेपुरबाट बोक्नुहुन्थ्यो है? कति दिनमा पुग्नुहुन्थ्यो तपाईँहरू?
हामी बेलटार फतेपुर लाग्थ्यो 6-7 दिन घर पुग्थ्यो।
बेल्टा कति दिनमा पुग्नुहुन्थ्यो? 6-7 दिन है।
हजुर हजुर, जङ्गलै
जङ्गलकै बास, अहिलेको जस्तो होटेल थिएन होइन?
सामान बोकेर पकाएर खानुपर्ने, भाँडा थाल बोकेर डाडु पनि।
हजुर है। ए
यो जिन्दगीले भोगेको है नानी, हामी पनि भारी बोकाएको हो।
ल ल, हस् हस्। अब यतातिर अब यहाँ चरा नै चरा छ आमालाई, हेर्नुहोस् त।
हजुर हस्।
ल यतातिर चाहिँ यो श्रमदान गरेर बिरुवा रोप्दै गरेको प्रतीकको रूपमा यो मूर्ति बनाइएको छ। साँझ पख आइपुगेको छु म। अत्यन्त गजब छ यहाँ हेर्नुहोस् है। र यो चाहिँ गिटी कुट्दै गरेको एउटा नयाँ प्रतिमाको अनावरण भएको छ। एकजना आमा खोटाङबाट आइपुग्नु भएको रहेछ, उहाँको गजबको यो भनाइ राखेँ मैले। र यो प्रतिमाको अनावरण भइसकेको छ र यो बारेमा मैले अलिकति थोरै जानकारी दिँदाखेरि चाहिँ उहाँको यो अनुहार चाहिँ खोलिएको छैन, किनभने यो नखोल्नुको मुख्य कारण अलिकति चाहिँ हाम्रो रोजन आर्ट स्टुडियोले यसलाई सस्पेन्डमा राख्नु भयो होला। र यो रुखको हाँगा काटिएको छ र प्रकृति र मानवलाई तुलना गरेर बनाइएको अत्यन्त सुन्दर आकृति हो दर्शक महानुभाव यो। किनभने प्रकृतिको पनि मन हुन्छ, प्रकृतिको पनि अथवा मनभन्दा प्रकृतिको पनि जीवन हुन्छ भन्ने कुरालाई उहाँले यो गर्नुभएको रहेछ। र अब भने हामी यतातिर जाँदैछौँ गोर्खा चौतारीतर्फ र आराधनातिर पनि छ र यतातिर उहाँहरू घुमेर आउनुभयो होला। यो अत्यन्त मजाको एउटा घर बन्दैछ दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ। र यो चाहिँ टेक दाजु बा तिन तले घरको जोर बा गीत आइहाल्छ के फेरि। ओहो है, जिउ मात्र यहाँ मन कहाँ कहाँ। ल अब साँझ पखको दृश्य देखाउँदै म अगाडि बढिरहेको छु। म तपाईँलाई यो परको रङ्गीचङ्गी बाटो एकछिनमा देखाउँछु, तर यतातिर लान्छु म यहाँलाई गोर्खा चौतारीतिरै। आज गोर्खा चौतारी को पछिल्लो अवस्था यहाँनिर के के बन्यो अहिलेसम्म भन्ने कुराहरू जानकारी दिनेछु। यो चाहिँ यस्तो गेग्रान ठाउँमा चाहिँ के भयो भन्दाखेरि चाहिँ श्रमदाताले रोपेका यी बिरुवाहरू हेर्नुहोस् त, कस्तो मजाले हुर्किरहेको छ। आँपको बगैँचा हुने सङ्केत हो यो होइन। अत्यन्त राम्रो गार्डन बन्दैछ। अब यहाँलाई यता गोर्खा चौतारीको पछाडिबाट, किनभने तल रङ्गी चङ्गी सडक बाटो बन्दैछ। ल यो बिरुवाहरू हुर्किँदैछन्, अत्यन्त रमाइलो हुन्छ साँझ पख पनि यहाँ। र यहाँ टाली लाइँदै गरेको दृश्य मैले यहाँलाई देखाएको थिएँ, कति कहाँ पुग्यो टाली लाउने काम त्यो पनि देखाउने छु। र यो अस्ति हाम्रो लाउरे मामाहरूले चाहिँ श्रमदान गरेर रोप्नु भएको बाँस हरक्क मजाले बढिरहेको छ, यति मजाले। र यो चाहिँ गोर्खा महिला सम्मान चौतारी र यतातिर चाहिँ काम भइरहेको छ। ल पुरा यसको रूप चेन्ज भइरहेको छ, रूप परिवर्तन भइरहेछ। वरिपरि लाउँदै लाउँदै अहिले यहाँसम्म आइपुगेको छ दर्शक महानुभाव है, यहाँले देखिरहनु भएको छ। यो चाहिँ अत्यन्त सुन्दर गोर्खा चौतारी, लाहुरेहरूको इतिहास, लाहुरेहरूको वीरताको गाथा, लाहुरेहरूको पहिचान र लाहुरेहरूको चाहिँ साँच्चै एउटा आफू योद्धा भएको एउटा पहिचान स्थापित गर्ने एउटा सुन्दर संरचना बन्दैछ यहाँ। र यतातिर फेरि लिएर जाँदैछु म, यो यतातिर के बन्दैछ भन्ने कुरा पनि थोरै जानकारी दिन्छु म यहाँलाई। यो कर्नर गार्डन यहाँनिर चाहिँ टिक्क टाली लगाइसकेको छ, हेर्नुहोस् त यस्तो गजबले। माथि छाना लाउनु, मुनि टाली लाउनु, वरिपरि यसरी टाली लाउनु, साँच्चै सुन्दर देखिएको छ दर्शक महानुभाव, हेर्दा वाउ लाग्ने भएको छ। र यतातिर यो चाहिँ बङ्कर, यो चाहिँ हाम्रो लडाइँमा पहिला युद्ध गर्दाखेरि चाहिँ एउटा बस्ने बङ्कर र निसेन हट। यो यहाँनिर चाहिँ अनि सिताङ ब्रिज बन्दैछ। यो चाहिँ बर्माको एउटा खोलाको नाम, नदीको नाम रहेछ। र यो पनि एउटा लाहुरेको इतिहाससँग जोडिएको ठाउँ छ भने अब यतातिर हेर्नुहोस् है दर्शक महानुभाव, वाउ ल अब सुरु भयो यहाँनिर यस्तो संरचना बनिसकेको छ, साँच्चै गजबको बनेको छ। र यो बिचमा अग्लो हुँदो रहेछ, मैले त्यति ख्याल गरेको थिइनँ। बिचको केही भाग अग्लो छन् अनि छेउछेउमा बराबरको छ। र यो निसेन हट छ। आज मसँग मुकुम पनि छ, मुकुमसँग नै आज कुरा गर्छु है, कस्तो लागेको छ मुकुमलाई। धेरै दिनपछि आज श्रम संस्कृति पार्क आएको छ होइन। अनि आज सबै ठाउँमा रिपोर्टिङमा सँगै लान्छु अनि उसले देखेको कुरा पनि भन्छ। यहाँ चाहिँ अत्यन्त राम्रो टोयलेट पनि बन्दैछ। यो चाहिँ युरोपियन टोयलेट, यो आधुनिक अत्याधुनिक टोयलेट र यो होइन। अनि पल्लो चाहिँ सधैँ हामीले प्रयोग गर्ने। ल हेर्नुहोस् त, निसेन हट यस्तो बनिसक्यो है दर्शक महानुभाव। अब साँच्चै भन्नुपर्दा आज अब छाना लाउनु मात्रै बाँकी रहेको जस्तो देखिएको छ। अब वरिपरि यहाँ केही पक्कै पनि अरू केही लाइन्छ र यतातिर दुईतिर वाल उठिसकेको छ। अब यता लिएर जाँदैछु म यहाँहरूलाई। यो चाहिँ पहिला नै बनेको शौचालय, यो नर्मल खालकै छ र अलिकति आधुनिक र अत्यन्त राम्रो शौचालय बन्दैछ गोर्खा चौतारी टिमबाटै। र म यो घरको बारेमा त यहाँलाई कति भनौँ होइन, धेरै मैले भनिसकेको छु। अब यता लिएर जाँदैछु म। यो घर एउटा हिजो भूत बङ्गाला जस्तै थियो, आज अत्यन्त सुन्दर बनेको छ होइन। अब यहाँनिर ढिकी छ, ल मुकुम पल्लोपट्टि एउटा टेक्ने, ओहो ल टेकौँ,
अनि
उठेर उठाउनु नि, टेक्नुहोस् न, होइन होइन त मुकुमले उठाउन सकेन। जाँतो पनि छ, यसलाई ढिकी भन्छ। यसलाई चाहिँ पहिला
साथीहरू, म एउटा कुरा भनौँ, बुद्ध पार्कमा मैले ओम गरेको थिएँ नि, भगवान्ले मलाई माया गर्नु भएन चाहिँ ए ए भन्दै चिप्ली गयो फेरि।
है
भान्जी नानी आइपुगेछ।
ल, अनि सन्चै हुनुहुन्छ भनेर सोध्नुहोस् त ल।
कति भयो? सन्चै छु, तिम्रो? ठिकै छ, राम्रो छु।
टार्जन दाइ, मान्छे आज त धेरै आयो कि हो, गाडी यस्तो जाम भयो हामीलाई लगभग आधी घन्टा
हजुर, धेरै आयो आज, धेरै आयो, लगभग अब 1000 क्रस भयो होला।
आज है।
हजुर, मान्छे धेरै आएछ।
दाइ सबभन्दा धेरै के हेर्न आउँछन् यो क्षेत्रमा?
आरा धरान हेर्नुहुन्छ। अनि तपाईँले त्यो अब कति भिडियो गरेको छ, धेरै प्रायः छ। अब त्यो माछालाई धेरै फोकस गरिरहेछ अहिले, माछा त धेरै हेर्दैछ भएको छ, धेरै पनि भएको छ अहिले, मजाले राम्रो पनि भएछ, फर्स्ट टाइम पनि रहेछ।
ल माछा त्यस्तो भएको छ है। अब हामी माछा पनि हेर्न जान्छौँ
माछा नि राम्रो, माछामा ध्यान दिँदैछ प्रायः जसो, माछा नहेरिकन जाँदैन।
है। ल
ल मान्छे बाई बाई।
बाई।
हामी यता जाँदैछौँ। यो रङ्गिन बाटो पहिला हेर्छौँ हामी।
रङ्गी बिरङ्गी रेनबो जस्तै
यो चाहिँ ल
कलरहरू भन्दैन।
मुकुमलाई चाहिँ कस्तो लाग्यो आज?
मलाई चाहिँ धेरै राम्रो लाग्यो।
के के बन्दै रहेछ छोरी?
यहाँ चाहिँ एउटा रङ्गी बिरङ्गी अनि यहाँ चाहिँ रङ्गी बिरङ्गी टाइलहरू लगाएको होइन बाटो।
गोर्खा चौतारी देख्नुभयो? टाइल नो, रङ्गी बिरङ्गी बाटो।
अनि उता तल चाहिँ एउटा सानो घर बनिरहेछ। अनि यहाँ चाहिँ धेरै बिरुवाहरू छ। अनि उता तल यहाँ चाहिँ अनि यहाँ रङ्गी बिरङ्गी पहेँलो रातो सेतोहरू चाहिँ के के बाटोहरू छन्।
तपाईँ थुप्रै पछि आउनुभयो है, कति डिफ्रेन्ट भयो त?
धेरै डिफ्रेन्ट भयो।
गोर्खा चौतारी कस्तो राम्रो बनाउनु छ अङ्कललाई सोध्नु त कति राम्रो बनाउनु भएछ है। है अब तपाईँहरूको कति अब यो बाटो सकिन लाग्यो
हजुर, एक हप्ता लाग्छ होला।
उता पुऱ्याउनु, अनि यता फेरि लाग्ला होइन?
हजुर, अब यता लाग्छ।
अब गोर्खा चौतारीको खास अब के चाहिँ बाँकी रह्यो? सजी सजाउमा धेरै समय लाग्ने भयो।
अब मार्बलको काम हुँदैछ, अनि त्यो बिचको छ खुकुरी बस्ने, खुकुरी बसेर अनि यो गेटमा छ, गेटदेखि यो ड्रेन छ, अनि यहाँ बाँकी छ, अनि तल पनि छ बाँकी।
हजुर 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 हजुर। ए अँ ड्रेन बनाउनु छ है। हजुर। ए भनेपछि सबै सक्न अझै समय त लाग्ने रहेछ है।
लगभग जेठसम्म बसिन्छ होला सर।
है हस्, धन्यवाद। तपाईँको नाम भनिदिनुहोस् जाँदा।
मेरो मदन तामाङ।
हस्, thank you. Madan Tamang sir हुनुहुन्थ्यो। र अब हामी आरा धरानतर्फ जान्छौँ। धेरै भयो आरा धरानतर्फ नलगेको। र यो यता चाहिँ श्रमदान श्रम संस्कृति पार्क बन्दैछ। पार्कको माथि चाहिँ श्रम संस्कृति पदमार्ग बन्दैछ। योसँगै अब यो चट्टसँग गेट बनेको रहेछ यसरी।
सुन्दर फुल, सुन्दर फुलले गेट, राम्रो र सुन्दर फुलको गेट।
कस्तो बन्यो अरे? ओहो, आज मुकुमा अङ्कललाई चाहिँ के के मन पर्यो म सोध्छु है त।
ओके,
हामी जाँदैछौँ उता,
मुनि आएर धरानमा
हामी आरा धरान झर्दैछौँ यतिखेर। र यहाँनिर फलैचाहरू यति राम्रो राम्रो बनेका छन् होइन। अनि यो वाबु र सिलाम साङमाको एउटा अत्यन्त राम्रो चाहिँ यो धारा बनेको छ। र यो
अनि यता ग्रिन कलरको ट्याङ्की पनि छ।
ग्रिन कलरको ट्याङ्की पनि छ। र अब यता लाँदैछु म यहाँलाई।
अब हामी माछाको छेउमा जान्छौँ।
हामी यहाँ आरा धरान हेर्छौँ हामी फर्स्टमा।
आज धरान अनि सेकेन्डमा माछा।
हो ल, हेर्नुहोस् त यस्तो राम्रो।
होइन त, यता हामीलाई पनि पठाइदिनु।
नो स्मोक।
नमस्कार नमस्कार दिदीहरू, नमस्कार।
त्यसको टाउको आएन। नमस्कार, हामी यतै हो जिरीबाट।
कहाँबाट आउनुभयो? कस्तो लाग्यो वरिपरि घुम्दै हेर्दै हुनुहुन्थ्यो है?
धरानैबाट आएको भाइ। राम्रो हो, रमाइलो।
अब यो हराउँदै गयो, छैन अहिले, अब यस्तो
अब त देखिँदैन।
देखिँदैन है। रमाइलो लाग्यो। हस् हस्, धन्यवाद। ल यसरी चाहिँ ल ल्याउनुहोस् त ल। यो आरा धरान अत्यन्त राम्रो छ है। यो देखिरहनु भएको छ यसरी आरा काट्दै गरेको। यो चाहिँ हाम्रो उसमा हराउनु लागेको, यो हराइसकेको छ गाउँघरमा पहिला।
यो चाहिँ उडाउनु पऱ्यो नि फेरि, यो चाहिँ उडाउनु पऱ्यो।
ल यतातिर चाहिँ यो बस्ने कुर्सीहरू पनि त्यस्तै खालका छन्, काठका।
यसरी मैले टान्दै थिएँ।
ल आमालाई वाबुमा पानी खुवाउनु पर्यो आज, वाबुको पानी। अर्को वाबुको पानीले त माथिहरूले चाहिँ मात्दैन होला आमा है।
हजुर सास नानी खै मार्दैन त होला नि, चोली मामा वा सुङमा पऱ्यो त लास खाइसक्यो पो, उताको ढिपा के पो कता हो?
ल ल ओहो ल, आज हाम्रो निशा बहिनीलाई आमा घुमाउनु ल्याउनु भयो होइन?
हजुर
ल ओहो, सोलो लो लो भन्दो रहेछ नि त राईमा त, भाषामा त होइन?
लो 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 लो
कस्तो लाग्यो तपाईँलाई यो आरा धरान चाहिँ आमा?
राम्रो लाग्यो नानी।
पहिला यस्तै थियो नि?
उहिलेको पहिला यस्तो नि काट्थ्यो, अहिले त हरायो।
हजुर।
राम्रो लाग्यो।
अनि यसरी
होइन यो कस्तो बुद्धिले बनाएर यस्तो देखाएको।
हजुर
हजुर, अनि बनाउनेलाई पनि धेरै धन्यवाद।
हजुर
अनि यो विकास राम्रो गरेको छ यस्तो खरखरे जङ्गल डाँडामा राम्रो लाग्यो बाबु।
हजुर हजुर।
म त कहिले नआएको, आजै हो, एकदम ठिक लाग्यो।
अब जहिले पनि छोरीलाई ल्याउनु लाउने यता आउँदा चाहिँ कति बस्नुहुन्छ अब धरान?
अब फर्किने बेला भइसक्यो, 1.5 महिना भइसक्यो धरान झरेको।
ए उतातिर नि घुमाउनु भयो?
होइन दाइ, अब यहाँदेखि तल।
ए ल, निशा बहिनीलाई धेरै धेरै धन्यवाद है।
हुन्छ।
एमटिभी अनलाइन टिभी भन्ने छ, हेर्नु ल है।
ए हुन्छ, हस् दाइ।
ल
हाम्रो नि च्यानल चाहिँ छ, च्यानल चाहिँ छ, हामी बनाउँछौँ।
हो, के नाम छ भन्नुहोस् त?
लीला चामलिङ रहेछ। हामी चाहिँ मुकबाङ भिडियोहरू प्रायः बनाउँछौँ।
ए लु राम्रो है त।
हाम्रो छोरीको आउँछ। हुन्छ, हस् दाइ।
ल धन्यवाद।
हुन्छ, हस् दाइ।
हामी यता लाग्छौँ अब। यो आमा खाजा बोक्ने मान्छे देख्नुभयो तल?
हजुर हजुर,
उहाँलाई खाजा ल्याइदिनु भयो अरे, पर्खिरहनु भयो अरे है।
खाजा बिचरा डालोमा ऊ सेल देख्नु भएको रहेछ, रक्सी आराखा, आराखा हजुर, कठुवा कठुवामा हेरे बाबु।
अँ अनि त्यो ऊ पनि थियो नि, आराखा त्यो उसमा होइन, के अरे कठुवामा, अनि रोटी पनि।
हजुर, सेल डालोमा न्यामठिङ छ।
हजुर हजुर हजुर।
हजुर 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 हजुर,
भनेपछि पहिला पहिला यस्तो आरा काट्नेलाई यस्तै त खाजा दिइन्थ्यो अरे नि त होइन? अब अहिले पो के के आउनु थाल्यो खानेकुरा, अहिले कोक अरे फेन्टा अरे होइन?
छैन। हजुर हजुर हजुर, यो त पुरै यो काठेको धरान बनाएको रहेछ,
मम्मी ऊ पनि बजाउनु न मम्मी।
हजुर हजुर।
काठेको।
बिनायो नि बजाउनु न यहाँ बसेर।
नबजाउने साइली
ए बोक्नु भएको छ? ओहो लु यता बस्नु न।
बिनायो त के दुनियाँ संसारले बजाउँछ, म सक्दिनँ त्यो
अरे ल
उयो बसेर
बासाको।
उहाँले बाँसको बिनायो बजाउनुहुन्छ अब उहाँले है।
हजुर बजाइदिउँ त, जानी नजानी है, जान्दा जानिँदैन, लाजी नगरिदिनु होला।
लु लु त हुन्छ ल। दर्शक महानुभाव, यो चाहिँ एउटा मौलिक बाजा बिनायो बाँसबाट बनेको हुन्छ।
के भन्दैछ? ए
ओहो, यो के भन्नुभयो आमा तपाईँले? त्यो के के जे सम्झ्यो भाका त्यही हुन्छ अरे नि होइन?
हजुर हजुर, जे सम्झ्यो त्यही हुन्छ।
होइन, तपाईँ यो कसले बनाउनु भयो?
हजुर यो त बनाउनेले बनाउँछ,
कसले बनाउनु भयो?
हामीले
यो संस्कार अहिले हराइसक्यो।
अब अहिले त हराइसक्यो यो बनाउनु पनि। हजुर
उहिले त बच्चादेखि यस्तै चाहिन्थ्यो, सबैले यस्तो छिपी पनि हिँड्थ्यो।
हजुर,
अचेल त अब पाउँदैन, यो धरानमा किन्नु पाउँदछ।
ओहो हो हो, निसाले चाहिँ बजाउन जाँदैछ जान्दैन,
हजुर
त्यति धेरै आउँदैन, भर्खर सिक्दैछु दाइ।
तर सिक्नु चाहिँ पर्छ नि फेरि है।
सिक्छु म, सिक्छु अभियसली।
यो अनि धरानमा पाउँछ।
यस्तो कुरा आफ्नो मौलिक बाजा हो होइन, सिक्नुपर्छ होइन।
हजुर, अभियसली म सिक्दैछु, मम्मीबाटै
हजुर
ल, आमाले यति राम्रो बजाउनु भयो, एकदम त खुसी लाग्यो।
सिक्दैछु।
आज श्रमदानमा गएको थिएँ, हाम्रो सुवर्ण नेम्बाङ दाजुले मोरचुङ्गा बजाइदिनु भएको थियो। एकदम
हजुर हजुर।
हजुर हजुर
मलाई पनि आमाको खुब याद आयो कि त्यतिखेर आमाले खुब बजाउनु हुन्थ्यो है।
हजुर हजुर।
ओके, मुकुमले आज चाहिँ हाम्रो यहाँ माछालाई चारो, वा ल ओहो कत्रो ठुलो ठुलो है।
यसरी छर्ने, यसरी यसरी छर्नुपर्छ, यसरी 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 छर्ने क्या यो दाना छर छरेर
ल, आरा धरानको
यसरी एकै ठाउँ भयो नि त, यसरी यसरी क्या, यसरी सबै खान्छ।
मलाई थाहा
ल
यो सोलु दुधकुण्ड पोखरी,
अब त्यो अब सानो पनि हाल्नुपर्छ, सानोले खान्छ, सानोलाई
सानो मात्र। ए त्यो त हामीसँग पनि छ,
यो पनि छ लगभग छर त्यसो भए यसरी छर्नु यसरी एकै ठाउँमा भयो भने एउटाले सबै सानो ठुलोले खाइदिन्छ। छर बाहिर
धेरै भएन नि त।
भयो, अब भयो, हेरिदिनु हुँदैन। अघि येलो पनि देख्यो है।
सोलु दुधकुण्ड पोखरी अत्यन्त आकर्षक छ दर्शक महानुभावतिर माछाहरू अत्यन्त राम्रो। र आज एकजना आमासँग मैले कुराकानी गरेको गजब लाग्यो र उहाँ खोटाङबाट आउनु भएको थियो। र यो यस्तो छ यहाँनिर, यो चाहिँ खाजा ल्याएको भनेर भनिएको छ। अब हामी फेरि फर्कँदैछौँ यतातिर।
साथी अब चाहिँ म बोल्न सक्छु।
अब चाहिँ गोर्खा चौतारीको ठ्याक्कै अगाडि फ्रन्टमा आइपुगेको छु म। र यहाँनिर चाहिँ सायद अहिले यो बाटो बन्दैछ है।
ए म झन्डै लडेँ।
अनि आज मुकुमले के बोल्छु भन्दैछ है, म मुकुमसँग सोध्छु। मुकुम, के भन्नुहुन्छ तपाईँ आज?
हजुर अनि यो रोड चाहिँ कहिलेदेखि रङ्गी बिचङ्गी हुनु थियो? आकाशमा पो रेनबो रङ्गी बिचङ्गी हुन्थ्यो त होइन?
यहाँ पनि यस्तो भइदियो है। तपाईँलाई आज चाहिँ खास चाहिँ कस्तो लाग्यो यो ठाउँमा भन्नुहोस् त ल।
मलाई चाहिँ धेरै राम्रो लाग्यो। अनि गोर्खा चौतारी चाहिँ पहिला म आउँदाखेरि यस्तो चाहिँ बनेको थिएन,
यस्तो बनेको थिएन, कस्तो थियो?
यो खाली खाली थियो, घाँसहरू धेरै थियो, बिरुवाहरू होइन। अनि यस्तो यस्तो बोर्डहरू थिएन, यस्तो यस्तोहरू केही थिएन, बरुभन्दा धेरै बिरुवा घाँसहरू थियो।
भनेपछि एकदम चेन्ज आएछ छोरी यहाँ। मुकुमलाई चाहिँ के अब
बिरुवाहरू काटेर अनि यो चाहिँ बनाएको।
आज यहाँ आउँदाखेरि बाटोमा के भयो अरे?
बाटोमा चाहिँ रङ्गी बिचङ्गी ट्राफिक जाम भयो, अनि त्यही भएर सटरडे पनि छ आज, त्यही भएर धेरै घुम्न आउनुहुन्छ।
ट्राफिक जाम भयो होइन?
सटरडे सटरडे जहिले भिड हुन्छ, तर आजको जस्तै भिड चाहिँ कहिले भएन।
तपाईँले चाहिँ के के देख्नुभयो क्या आज खास चाहिँ
मैले चाहिँ धेरै भिड देखेँ, अनि के के माछाहरू देखेँ, रङ्गी बिचङ्गीहरू, अनि गोर्खा चौतारी देखेँ।
है? अनि यहाँ माथि हामीले के अरे निस्यन हट पनि देख्यौँ, अनि ढिकी जाँतो पनि देखियो है।
ढिकी त
कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो मलाई।
सबै साथीहरूले के भन्नुहुन्छ तपाईँ?
साथीहरूलाई अनि जहिले घुम्न आउनु यहाँ सटरडे सटरडे छुट्टीहरूमा आफ्नो काम गरिसकेर।
हजुर, यो ठाउँ चाहिँ कसले बनाउनु भएको हो?
हर्का सम्पाङले
को हुनुहुन्छ उहाँ चाहिँ?
उहाँ चाहिँ धरानको मेयर हर्क साम्पाङ।
धरानको को हुनुहुन्छ? धरानको मेयर उहाँले बनाउनु भयो है भनेपछि।
उहाँले चाहिँ यो बिरुवा पनि रोप्नु भएको हो, उहाँले चाहिँ श्रमदान पनि गर्नुभएको हो, उहाँले चाहिँ तर पाइप पनि तान्नु भएको
अनि तपाईँले पनि बिरुवा रोप्नु भएको छैन?
छ।
कहाँ छ
त्यो चाहिँ हाम्रो अर्को अर्को पहिला पहिलाको भिडियोमा छ।
है? भनेपछि मेयर हर्क साम्पाङ के के गर्नुहुन्छ अरे?
धेरै काम गर्नुहुन्छ बिरुवा तर भन्नु मन छ तर हुँदैन कहिले।
तपाईँ पनि त्यस्तै बन्नु मनपर्छ? श्रमदान गर्नुहुन्छ, पाइप तान्नुहुन्छ, बिरुवा रोप्नुहुन्छ
धेरै काम गर्नुहुन्छ।
है। हस्, बाई बाई।
Bye bye guys.
दर्शक महानुभाव, मुकुमको यो भनाइ मुकुम आङ्ला जो चाहिँ यसले चाहिँ अत्यन्त यो ठाउँलाई मन पराउँछ र यो क्रममा चाहिँ आज यहाँ आइपुगेको छ।
खुट्टाउनु।
र यो सँगै चाहिँ श्रम संस्कृति पार्कमा यतिखेर फेरिँदै गरेको यी दृश्यहरू साँझ पख मैले पनि देखाएँ। तपाईँलाई कस्तो लाग्यो आज? खास गरेर चाहिँ गोर्खा चौतारी धेरै प्रोग्रेस भइसकेको छ अनि आरा धरान अनि त्यो चाहिँ जो चाहिँ मौलिक बाजा बिनायो हराउँदै गरेको एकजना आमाले यति राम्रो बिनायो बजाएर हामीलाई चाहिँ सुनाउनु भयो होइन। यी यस्ता बाजाहरूको संरक्षण गर्नुपर्छ र मेयर हर्क साम्पाङको अभियान अन्तर्गतको एउटा भिजन अन्तर्गत यो ठाउँ यसरी परिवर्तन आउँदै गरेको दृश्य देखाउँदै हामीलाई अन्तिम समय हेरिदिनु भयो। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् भन्दै हवस् त नमस्कार, जय धरान।